प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
परमेश्वरले मानिसलाई एउटा चिन्ह दिनुहुनेछ।
हेर, एउटी कन्या गर्भवती हुनेछिन्
हेर, एउटी कन्या गर्भवती हुनेछन्,
र तिनले एउटा छोरा जन्माउनेछन्
तिनले एउटा छोरा जन्माउनेछन्,
र उसको नाम इम्मानुएल राख्ने।
उनको नाम इम्मानुएल राखिनेछ। है, यो एउटा बडा अचम्मको कुरो छ। र सबैलाई जय मसीह। बिर्तामोडमा सालेम प्रार्थना मण्डली छ, अनि सालेम प्रार्थना मण्डलीको प्रियजनले पनि तपाईहरुलाई जय मसीह पठाएको छ है। ल, अब हामी थोरै प्रभुको वचन हेरौँ। हामी यसैमा आउँछौँ। हाम्रो प्यारा मुक्तिदाताको विषयमा एक दुईवटा वचन हेरौँ। प्रभुले हामीलाई साथ दिनुभयो भने, बताउन साथ दिनुभयो भने, बुझ्न साथ दिनुभयो भने प्रभुको महिमा होस्। हो कि हामी आउँछौँ यशायाह 7:14 आउँछौँ। ल, यशायाह 7:14 आउँछौँ। यो चाहिँ यशायाह 7:14 हामी आउँछौँ। यशायाह 7:14 पढिदिनुहोस्। यशायाह 7:14।
यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
यसकारण परमेश्वरले मानिसलाई एउटा चिन्ह दिनुहुनेछ।
हेर, एउटी कन्या गर्भवती हुनेछिन्
हेर, एउटी कन्या गर्भवती हुनेछन्,
र तिनले एउटा छोरा जन्माउनेछन्
तिनले एउटा छोरा जन्माउनेछन्,
र उसको नाम इम्मानुएल राख्ने।
उनको नाम इम्मानुएल राखिनेछ। है, यो एउटा बडा अचम्मको कुरो छ, अहिले भन्दै जाउँला। यो चाहिँ कहिले भनेको भने BC 750 वर्ष अगाडि भनेको कुरा हो। यो भन्दै गरेको समयदेखि ट्याक्कै हिसाब गर्दाखेरि BC 750 वर्ष पछाडि पुरा हुने यो भविष्यवाणी हो। हेर्नुहोस्, हाम्रो प्रभु येशू मसीह कसरी आउनुभयो अनि उहाँ कसरी जन्म लिएर आउनुभयो। कसै कसै सोझो प्रभुको छोराछोरीहरूले के सम्झिन्छ भने, अनि प्रभु येशू मसीहको आमा त मरिया मरे, बाबु चाहिँ यीशु परे भन्दाखेरि ए बाबु आमाबाट जन्मेको रहेछ भनेर सोध्छ। हो कि कसै कसैले सोझो सोझो बाबु आमा हुन्छ नि त हो त्यस्तोले चाहिँ यीशुको छोरा रहेछ भनेर सोध्छ क्या। अनि हो यो कुरालाई हामीले प्रष्टसँगले के भनिरहनुपर्छ भने, हामीले दर्शाइरहनुपर्छ, भनिरहनुपर्छ यीशुको छोरा होइन है भनेर। त्यसो भए मरियमको त होला नि, अन्त मरियमको पनि छोरा होइन, अनि मरियमको चाहिँ कसरी होइन? अन्त डाक्टरहरूले अहिले धेरै अनुसन्धान गरे हो कि, हाम्रो प्रभुको महान दास नै भन्छु म त हो कि, दानियल दाजुले यति राम्रो व्याख्या विश्लेषण गरेको थियो कि मरियमको छोरा होइन भनेर। अनि त्यो चाहिँ कसरी उहाँले जनाएको थियो भनेदेखि, यदि पोथीले भाले बेगर जिउँदो एउटा चर्ने चिङ्ना निकाल्थ्यो भने भालेको आवश्यकता पर्ने थिएन, अनि त्यो बतासे अन्डाले चाहिँ जीवन पाउने थियो अनि चरेर हिँड्ने थियो। तर पोथीले अन्डा बनाउँछ होइन, तर त्यसलाई जीवन दिने उसको अधिकारमा नभएको कारणले गर्दाखेरि अन्डा मात्रै बनाउँछ, तर त्यसमा जीवन प्रवेश गर्दैन भने पोथीबाट पनि के जाँदैन रहेछ, केही ब्लडहरू जाँदैन अरे हो कि। यसकारण प्रभु येशू मसीह चाहिँ हामीले भन्नुपर्दाखेरि न त युसुफको न त मरियमको, एउटा व्यवहारमा आउनुपर्ने होइन भएको हुनाले गर्दाखेरि मानव मरियम चाहिँ एउटा मान्छेले जाँड पकाउँछ मार्चा हालेर अनि घ्याम्पामा हाल्छ, अनि त्यो घ्याम्पामा चाहिँ छिपिन्छ नि त होइन। तर त्यो घ्याम्पाभित्र त मार्चा प्रवेश गरेको होइन, मार्चा त परै लागेको छ होइन। त्यो घ्याम्पा चाहिँ के हो, त्यसलाई सुरक्षा गर्ने मात्रै हो, त्यसलाई मिठो बनाउने छिप्याउने मात्रै हो। घ्याम्पा आफैले चाहिँ के गर्नु सक्दैन, जाँड बनाउनु सक्दैन होइन। अब प्रभु येशू मसीहको बारेमा के भनेको छ भने हामीले अघि पढ्यौँ, कन्या गर्भवती हुनेछ भनेर भनेको हो। यही कुरामा चाहिँ हामीले प्रष्टसँगले के गर्नुपर्छ, बुझाउनुपर्छ। तपाईँ हामीले बुझिसकेका छौँ, प्रभुको प्रिय दासहरूले बुझाइसकेको छ, तर गाउँ बस्तीको आमा बाबुहरू, उहिलेको आमा बाबुहरूले चाहिँ त्यति बुझेको हुँदैन। राम्रो गरेर उसलाई बुझाउनुपर्छ क्या। अनि यस्तो मसिनो नाना नानीहरूले राम्रो गरेको बुझेको हुँदैन, अनि यस्तो नाना नानीहरूलाई पनि बुझाउँदै लाने कोसिस गर्नुपर्छ है।
कन्या गर्भवती हुनेछ, एउटा पुत्र जन्माउनेछन् भनेर। त्यहाँ दुईटा कुरो अचम्मको कुरा छ। कन्या गर्भवती हुनेछन् त कसरी? हेर्नुहोस्, हाम्रो छोरी चेली बढ्छ, हुर्किन्छ, अनि त्यहाँदेखि हामी कुटुम्बलाई दिन्छौँ। बिहे गरेको दिन के हुन्छ? उसको कन्यापन सकियो। जब बाबुआमाले अन्य जातिको जस्तो एउटा भाषा गरौँ भने टिका टालो लगाइसकेपछि उसको कन्यापन सकियो, त्यो दिन कन्यापन सकियो। अब त यहाँ कन्या गर्भवती हुन्छ भनेर भनेको चाहिँ जुन कन्याको त विवाहै नगरिकन एउटा पुत्र जन्मिनु भन्ने कुरा हो। यो चाहिँ कन्या गर्भवती हुन्छ भनेको चाहिँ मरियम आफैले पनि भनेको छ नि, तिमीले एउटा पुत्र जन्माउने छौ, उसको नाउँ येशू राख्ने छौ, राखिनेछ। के भनेको नि यो, के भनेको? म पुरुष भन्यो भने म जान्दै जान्दिनँ, मैले विवाह नै गरेको छुइनँ, पुरुषको सम्पर्कैमा म छुइनँ भने कसरी म चाहिँ गर्भवती भएर छोरो जन्माउँछु त? अनि तर्सियो क्या, भयभीत भयो। अनि त्यो अचम्मको कुरा पनि हो होइन। अनि कसरी चाहिँ अब म पुरुषको सम्पर्कमा नगइकन चाहिँ अब मैले पुत्र जन्माउँछु अरे त हौ भनेर छक्कै पऱ्यो नि होइन। यो कन्याको बारेमा है, कन्या गर्भवती हुनेछ भनेको चाहिँ उसको लागि कुनै सुहाउँदो जोडी उसको पति त्यहाँनिर औपचारिक रूपमा नल्याइकन, पतिलाई उसले लोग्ने मान्छेलाई नछुइकन, पतिको लोग्ने मान्छेको सम्पर्कमा नगइकन छोरा जन्माउनु छोरी जन्माउनु भनेको त यो त इम्पोसिबल कुरा हो। यही कुरालाई संसारको कतिपय भौतिकवाद मान्छेहरूले विश्वास गर्न सक्दैन नि। इम्पोसिबल यो कसरी हुन सक्छ, कसरी हुन सक्छ? तर परमेश्वरको यही हो हामीले विश्वास गर्नुपर्ने कुरा। हामीले त्यसैले गर्दाखेरि विश्वास भन्छ। उनीहरूले नि के सम्झिन्छ भने यिनीहरू त नभएको कुरामा पनि विश्वास गर्छ हौ, हुनै नसक्ने कुरामा पनि यिनीहरूले विश्वास गर्छ हौ भन्छ क्या। त्यही त भक्त सिंहलाई, भक्त सिंह हजुर, तपाईँ यस्तो विद्वान भएर योनालाई माछाले निल्यो र अनि माछाले फेरि भित्र पेटभित्र लगाएर केही समय दिन पछाडि बाहिर उकेल्यो भनेर भन्दाखेरि तपाईँ कस्तो विश्वास गर्नुहुन्छ यत्रो पढे लेखेको मान्छेले हौ भनेर के उसको साथीले, तपाईँ यस्तो मान्छेले पनि यस्तो मिथ्याको कुरामा विश्वास गर्ने हो? यो त लाटा लठ्यौरा गठेहरूले विश्वास गर्ने कुरा पो त। उनीहरूले त कथा कहानीलाई नै विश्वास गर्छ नि, हुनु परेको छैन हो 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 भन्छ। अनि तिमी त पढेको मान्छे, अन्त यस्तो कुरा पनि गर्ने हो, यस्तो कुरालाई पनि विश्वास गर्ने हो भनेर भन्दाखेरि भक्त सिंहले के भन्यो अरे, मित्र यो बाइबलमा मान्छेलाई माछाले निल्नु कुनै ठुलो कुरा भएन, तर म यति विश्वास गर्ने थिएँ, योनाले विराट माछाले खप्लकै निल्यो भन्दा पनि म विश्वास गर्ने थिएँ भन्दाखेरि चाहिँ छक्कै पऱ्यो, लु भक्त सिंह चाहिँ यो मान्छेसँग सकिएन भनेर फेरि तर्क गरेन अरे क्या। कतिवटा कुराहरू एकदमै असम्भव कुराहरू, पत्याउनै नसक्ने कुराहरू बाइबलमा लेखेको छ। त्यस्तै नै हो कि कन्या गर्भवती हुनेछ भनेपछि कसरी चाहिँ यो सम्भव छ त? यो सम्भव कसरी हुन्छ कि संसारको एउटा इको छ, सिस्टम छ होइन, दुईटा जोडी भएपछि अनि त्यहाँदेखि सन्तानको वृद्धि भएर जाने हो। त्यो त पहिल्यै ईश्वरले एउटा सिस्टम हालिदिएको हो। त त्यो सिस्टम बेगर पनि कसरी चाहिँ अब जन्म हुन्छ त? अहिले पनि कतिपय मान्छेहरूले कन्या गर्भवती भएको भनेर भन्दाखेरि मान्छेले विश्वास गर्न सक्दैन हो कि युसुफले लाँदाखेरि मरियम कन्या नै थियो, अर्को केटाले लगेको थिएन, कन्यामै उसले युसुफले बिहे गरेको अनि कन्या गर्भवती भएको भनेर भन्छ हो कि। उनीहरू त्यसरी बुझ्छन् कि अर्कोले लगेको थियो भने चाहिँ कन्या सकिएको हो होइन। अब अर्कोले लगेको थियो होला होइन, अर्कोले लगेको अनि फेरि युसुफले लाँदा चाहिँ कन्या हुँदैन नि त्यो। अब युसुफले बिहे गरे त कन्या लियो होला नि त, कोहीसँग नगएको, कतै बात नलागेको लियो होला, लिएपछि छोराछोरी जन्म्यो, अब कन्याबाट गर्भवती भयो, अब त्यही हो नि भनेर बुझ्छ हो कि। बुझाउनु पनि गाह्रो छ, बुझ्नु पनि साह्रो छ क्या। अनि यहाँ पनि भन्छ, 9मा पनि आउनुहोस्, यहाँनिर 9मा पनि, 9:6 पनि
किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिन्छ।
जन्मिएको छ, दिएको छ, अनि त्यो कन्याबाट जन्मेको छोरो त यस्तो अद्भुत मान्छे पो हुन्छ त भनेर पहिल्यै यसरी भविष्यवाणी भएको थियो। त्यहाँ पनि अचम्मको कुरा छ। अहिले पो जब हाम्रो छोरी चेली भनौँ होइन, स्त्री नारीहरू भनौँ, पेटमा गर्भ बसिसकेपछि अनि त्यो समयमा अनि छोरा छ कि छोरी छ भनेर डक्टरकोमा जान्छ र ओ डक्टरले यसरी घुमाई घुमाई हेर्छ हो कि, अनि ए लु छोरा रहेछ है भन्छ। त्यस बेला त छोरा छ कि छोरी छ, छोरा हुन्थ्यो कि छोरी हुन्थ्यो, के दान थाहै त थिएन। तर छोरा यहाँनिर जन्मिन्छ है, पुरुष जाति जन्मिन्छ है भनेर भविष्यवाणी हुँदैछ हेर्नुहोस्। अनि पुरुष जाति जन्मिन्छ भनेर भविष्यवाणी गर्नु गर्नु भित्र चाहिँ छोरी होला हो कि गर्नु फ्याटेपछि छोरी जन्मिँदा कस्तो हुन्थ्यो होला, त्यो सबै भविष्यवाणी असफल हुन्थ्यो। भन्नुको मतलब हाम्रो प्रभु येशू मसीह यस्तो सुनियोजित ढङ्गबाट आउनुभएको हो, आकस्मिक रूपमा, अनुसन्धानको रूपमा होइन। कसै कसैले त अनुसन्धानले पनि भेट्छ नि हो कि, छोरा छ होला है भन्छ, पछि छोरा नै जन्मिन्छ हो कि, त्यो चाहिँ अन्जानो भेटेको मात्रै हो। त्यसले सधैँभरि जान्दछ त फेरि, अरू फेरि कुन चाहिँले यसो हुन्छ छोरा छ होला है छोरी जन्मिन्छ कि, भेट्यौ न हौ दाजु तिमीले एकचोटि त भन्छ नि, सकियो नि अब। त्यति बेला के थिएन, कुनै पनि त्यस्तो यन्त्रहरू थिएन, त्यस्तो स्रोत साधनहरू थिएन, तर छोरै कन्याले जन्माउँछ भन्ने कुरा चाहिँ कस्तो अचम्मको कुरा त। मैले भनिहालेँ यति बेला पो यसो हेर्छ भिडियोबाट के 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 मेसिनहरू आविष्कार भएको छ नि त हो कि, ठक ठकी भनिदिन्छ छोरी छ छोरा छ भनेर। त्यो बेला एउटा पुत्र भनेर भनेको छ, एउटा छोरी भनेर भनेको छैन हो। यो अचम्मको कुरा छ नि, हेर्नुहोस्। अनि मान्छेले सोध्छ लु त्यसो भएदेखि ल मान्यो अरे, लु युसुफको ब्लडबाट होइन अरे, तर मरियमको त हो नि भनेर भन्छ हो कि। कहाँबाट दानियल दाजुले खोज्दा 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 गरेर हो कि, उहाँ आफै त डक्टर त होइन, तर भित्र नानी गर्भवती हुँदाखेरि त आमाको रगत त तपाईँले पढ्नु भएको होला नि, आमाको रगत त त्यो सालमा त्यो नानीमा के जाँदो रहेछ, थोप्पो जाँदो रहेन रहेछ। हेर्नुहोस्, आमाको रगतबाट त क्रिएट नहुँदो त्यो भित्र भ्रूण बनिँदैन रहेछ। हेर्नुहोस्, खानेकुराको नानीले कसरी आमा सँगसँगै खान्छिन् त्यसको बारे पनि अर्कै एउटा त्यो सिस्टम बनाएको रहेछ हो कि, आमाको रगत चाहिँ त्यो नानीमा जाँदै जाँदैन। त्यसो गर्दाखेरि चाहिँ हाम्रो प्रभु येशू मसीहको जन्मको बारेमा कन्या गर्भवती हुनेछ भनेर भनेको चाहिँ कुनै लोग्ने मान्छे पुरुष बेगर कन्यामै ऊ गर्भवती हुनेछ, कन्याको कन्यामै गर्भवती हुनेछ। मतलब यस्तो नि, छोरो पाइसक्यो ऊ कन्या नै हो। हेर्नुहोस्, उसले छोरो पाइसक्यो बाबा, ऊ कन्या नै हो। किन भन्दाखेरि ऊ पुरुषको सम्पर्कमा गएकै छैन। छोरो त जन्मायो तर पुरुषको सम्पर्कबाट होइन, यसकारण कन्या गर्भवती हुने छ, छोरो जन्माइसक्यो ऊ कन्या नै हो। औपचारिक ढङ्गमा कोही पुरुषसँग उसको विवाह छैन। हेर्नुहोस्, हाम्रो प्रभु आउँदाखेरि कस्तो मान्छेहरू, त्यही त ठुला ठुला विद्वान मान्छेहरूले प्रभुलाई पाएपछि उनीहरूले बाइबललाई पढ्छन्, त्यहाँदेखि अनि भौतिक कुराहरूमा पनि उनीहरूले त्यसलाई कम्पेयर गर्छन्। क्या उनीहरूको दिमागले हो कि छक्क पर्छ। अनि उनीहरूले त्यही साह्रो प्रभुलाई प्रेम गर्छ। प्रभुलाई प्रेम गर्ने संसारको मैले यो विश्व प्रसिद्ध क्रिस्चियन वैज्ञानिक एवं दार्शनिक भन्ने किताब लेख्दाखेरि चाहिँ 250 जना संसारको पपुलर मान्छेहरूको विशिष्ट श्रेणीमा भएर संसारमा जिएका प्रतिष्ठित व्यक्तिहरूको जीवनी पढेँ मैले हो कि। त्यति बेला यति ठुला ठुला मान्छेहरूले, धेरै मान्छेले प्रभुलाई प्रेम गरेको रहेछ हो। अनि प्रभुको निम्ति उनीहरूले राम्रो गरेर भाषा पनि प्रयोग गरेको छ, राम्रो वर्डहरू दिइराखेको छन् मर्ने बेलामा हो कि। मैले नेपोलियन बोनापार्टको पनि कुरा गरेँ नि, त्यो यति महान मान्छे है, 1769 जन्मे, 1821मा उनी निधन भए हो। फ्रान्समा जन्मेको मान्छे हो कि। अनि उनले के भनेको छ भने, प्रभु येशू ख्रीष्टलाई म चिन्छु, अनि म मान्छेलाई पनि चिन्छु, यीशुलाई र मान्छेलाई म चिन्छु, तर यीशुलाई चाहिँ मान्छेमा कम्पेयर गर्न मिल्दैन, यीशुलाई चाहिँ मान्छेको दर्जामा लिएर राख्न मिल्दैन। कस्तो खालको उनले भन्न खोजेको होला, मान्छे मान्छे हो, तर यो मान्छे चाहिँ अब खास मान्छेको सन्तानबाट आयो हो कि यो मान्छे पवित्र आत्माको गर्भबाट आयो, मान्छे नै हो कि, तर यो मान्छेलाई यो मान्छेको बराबरमा चाहिँ राख्न मिल्दैन अरे। यो त ठुला ठुला मान्छेहरूले जब प्रभुलाई पाए अनि प्रभुको वचन लेखेको उनीहरूले पढे होइन, उनी छक्क परे। यही यस्तो प्रभुको वचन पढेर नै, जस्तो अब यो कन्या गर्भवती हुनेछन् भन्ने बारेमा पनि डाक्टर एमआरडिएनहरूले कसरी उनीहरूले अनुसन्धान गर्यो, बाफ्रे कस्तो अचम्म, साँच्चै नै प्रभु येशू मसीह के रहेछ, पवित्र रहेछ, जो मान्छेको वंश होइन रहेछ। डाक्टर एमआरडिएनले परीक्षा गरेर हेर्दाखेरि हो कि स्त्रीको ब्लडबाट के नहुँदो रहेछ, भ्रूण तयार नहुँदो रहेछ। हेर्नुहोस्, ऊ त एउटा घ्याम्पा घैला मात्रै हो। घ्याम्पा घैलाले के गर्छ, मार्चा मलेको कोदोको जाँड त्यहाँ हाल्यो भने छिप्याउने काम गर्छ, त्यति मात्रै हो त्यसको कर्तव्य, त्यसको ड्युटी त्यति मात्रै हो। स्त्री जातिले त्यो भित्र चाहिँ घ्याम्पाभित्र चाहिँ बढ्ने हुर्काउने काम मात्रै हो, तर त्यहाँ भ्रूण तयार गर्ने स्त्रीमा पनि के छैन, दायित्व छैन। यो कुराहरू छ। अनि हामी सहायता मागौँ अनि अलिकति अगाडि बढौँ। स्वर्गीय पिताजी, तपाईँको चरणमा शिर झुकाउँछौँ। तपाईँ पवित्र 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 परमेश्वर, मुखले मात्रै पवित्र होइन, कसैले भनिदिएर मात्रै पवित्र होइन। हामीले तपाईँको पवित्र वचनलाई अनुसन्धान गऱ्यौँ, हेऱ्यौँ, पढ्यौँ र सुन्यौँ। प्रभु, तपाईँ कसरी सुनियोजित ढङ्गबाट पृथ्वी तलमा तपाईँले दुई पाउले कुल्चेर हिँड्नुभयो। प्रभु, हामी तपाईँको आदर इज्जत गर्छौँ। तपाईँ हाम्रो साथमा रहनुहोस् प्रभुजी, भन्न अनि सुन्नको लागि सहायता दिनुहोस्। हाम्रो साथमा तपाईँ रहनुहोस्। आशिष माग्दै मुक्तिदाता येशूको नाममा चढाउँछौँ। परमेश्वर बाबु सुनेर ग्रहण गरिदिनु होस्। आमेन। अब पवित्र आत्माबाट तिमी गर्भवती हुनेछौ, कन्या गर्भवती हुनेछ, तर गर्भवती कसरी हुनेछ? पवित्र आत्मापट्टिको गर्भवती हुनेछ। अब यसमा पनि एउटा कुरा के छ भने नि, पवित्र आत्मा परम प्रधान चाहिँ सुइँ उडेर आएर मरियमलाई चाहिँ ठ्याक्कै छुएको मात्रै भएदेखि नि सकिएको थियो, कामै लाग्दैन थियो। हेर्नुहोस्, किन छुयो नि त हो, स्त्रीलाई उसले छुइसक्यो भनेपछि मान्छेलाई त वकालत गर्ने ठाउँ रह्यो नि त। परम प्रधान आएको थियो अनि त्यहाँदेखि छुयो भनेपछि अब तिमी बुझ न भनिहाल्थ्यो मान्छेले, अपराधी मन त हो। तर कन्या गर्भवती हुनेछन्, कसरी हुनेछन्? परमेश्वरको पवित्र आत्मापट्टिबाट हुने गर्भवती हुनेछन्। अब त्यसमा पनि कस्तो पवित्रतालाई कायम राखेर यो काम भएको छ भने यहाँनिर आउनुहोस् त, लुकामा आउनुहोस् त, लुकामा आउनुहोस्। यो हामीले लुका हामी आउँछौँ, लुका हामी आउँछौँ 1:31 अथवा 32मा पढौँ त।
अनि हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरा जन्माउनेछौ र तिमीले उहाँको नाम येशू राख्नु,
अनि हेर, गर्भधारण गर्नेछौ, एउटा छोरा जन्माउनेछौ, तिमीले उहाँको नाउँ येशू राख्नु, उहाँ महान हुनुहुन्छ,
उहाँ महान हुनुहुनेछ र परमप्रधानका पुत्र कहलाइनुहुनेछ।
परम प्रधानको पुत्र कहलाइनेछन्।
अनि प्रभु परमेश्वरले उहाँलाई उहाँका पिता दाउदको सिंहासन दिनुहुनेछ।
अनि हो कि अब यहाँ पवित्र आत्मापट्टिबाटको भनेर पनि यहाँनिर भनेको छ। मत्तीमा आउँ त, मत्तीमा आउँ हामी। ल 1 हामी पढ्छौँ 20, 1:20 पढ्छौँ अनि 21 पनि पढ्छौँ है त।
तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए, तब हेर, सपनाका प्रभुका दूत तिनकहाँ यसो भन्दै देखा परे, युसुफ, दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ।
सोचिरहेका थिए, तब हेर, त्यसो भन्दै देखा परे, नडराओ, यो बडो अचम्मको कुरा छ हो कि गर्भवती त छ कि युसुफ, तर त्यो मान्छेबाटको होइन कि पवित्र आत्मापट्टिबाट गर्भवती भएको हो त्यो। तिमीले ल्याउनुको लागि नडराऊ।
उसले के सोचेको थियो, म त राम्रो केटीलाई पो मैले मग्नी गरेको थिएँ, तर थर्ड क्लास पो परेछ, अब के गरौँ म, अब यसको बेइज्जत नभइकन, अब हल्ला नगरिकन, बदनाम नगरिकन चाहिँ अब हटाइदिनु पर्यो भनेर सोचेर उसले हो कि तनाव पनि भयो नि त होइन। अब श्रीमती भनेर लिएको गर्भवती भएर आएको रहेछ होइन, अनि तनाव हुँदैन त, तनाव भयो नि त उसलाई त हो कि पहिल्यै राम्रो हेरिएन, म त राम्रो भनेर लिएको यस्तो रहेछ, तर पनि अब बेइज्जत बदनाम चाहिँ नगर्ने, अब छोडिदिने अब भन्दै सुत्दाखेरि चाहिँ परमेश्वरले के भन्नुभयो, युसुफ तिमीले उसलाई ल्याउनको लागि नडराऊ, किनकि उसको गर्भमा जे छ त्यो पवित्र आत्मापट्टिबाटको हो। अन्त ऊ सन्तुष्टि भयो, हे प्रभु यो त के हो यस्तो अचम्मको कुरा। अनि उसले मरियमलाई के गर्न, उसको भावनाबाट परिवर्तन भयो। उसले भित्रभित्रै त्याग्ने विचार गर्दै थियो क्या, हल्ला बदनाम नगरिकन उसलाई चाहिँ नकआउट गर्दै थियो क्या, गर्नेवाला थियो है। यो शब्द पाएपछि उसले निर्ढुक्क भयो, त्यो चाहिँ पवित्र आत्मापट्टिबाटको। र अब फेरि अब मरियम छक्क पर्यो है, हो कि कहाँ कसरी हुन्छ, मैले त विवाहै गरेको छैन। मान्छेको दुई खालको विवाह हुन्छ नि, एउटा औपचारिक विवाह, एउटा अनौपचारिक विवाह। म अनौपचारिक तरिकाले पनि मैले बिहे गरेको छु भने कसरी चाहिँ पुत्र जन्मिन्छ त, जन्माउँछु त म त हौ। अनि मरियम पनि छक्क पर्यो कि। अनि त्यति बेला परमेश्वरले अनि उसलाई तिमीले कसरी यसरी परमेश्वरपट्टिको पवित्र आत्मापट्टिको एउटा पुत्र जन्माउँछौ भने यस्तो घटना घट्छ भनेर है। हामी आएको थियौँ अघि लुकामा है, हामी पढ्छौँ 34, लुका 1:34 र 35। मरियमले यस्तो खालको कुरा गर्छन्, 34 अनि 35।
तब मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुनेछ र?
यो कसरी हुनेछ र?
किनकि म कुनै पुरुषलाई जान्दिनँ नै।
म सत्य कुरा गरेको उनले, किन आफ्नो जीवन त थाहा हुन्छ नि त बाबा। संसारभरिको मान्छेले तँ खेरो गइस्, तँ खेरो गइस्, तँ खेरो गइस्, तँ खराब मान्छे, तँ खेरो गइस्, तेरो चरित्र बिग्रिएको भनेर संसारको मान्छेले एकापट्टि उर्लेर भनिरहँदाखेरि पनि त्यो एउटा नारी पवित्र छ भने उसले चाहिँ आफ्नो विषयमा त जोरदार गवाई दिइरहन्छ नि त। म पवित्र छु, म चोखो छु, म राम्रो छु, म कुनै पनि संसारको कुनै पनि पुरुषलाई म जान्दिनँ भनेर त ऊ त उफ्रिरहन्छ नि। हेर्नुहोस्, मरियमलाई थाहा थियो ऊ कोही पुरुषको सम्पर्कमा छैन, त्यसैले गर्दाखेरि म कुनै पुरुषलाई म जान्दिनँ भने कसरी यो हुन सक्छ भनेर सोध्दैछ। अनि सोध्नु पनि ठिकै पनि हो। हाम्रै चेलीबेटीको पनि त्यस्तो परेको भए त हाम्रै चेलीबेटी पनि सोध्थे होला। अनि यहाँनिर परमेश्वरले भन्नुहुन्छ 35मा,
अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ
अब यहाँ हेर्नुहोस् है, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ, हो कि माथि आउनुहुनेछ, अनि के गर्नेछन्?
र परमप्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ।
परमप्रभुको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ।
यसै कारण तिमीबाट जन्मिने हुने पवित्र जन चाहिँ
यसै कारण तिमीबाट जन्मिनु हुने, अब यहाँ पनि रहस्यपूर्ण कुरा छ नि, तिमीबाट जन्मिने चाहिँ पवित्र जन हुन्छ है, पवित्र है, 10 लिटर जाँड धोक्ने होइन, पवित्र हुन्छ। भविष्यवाणी पहिल्यै भयो नि, हो कि? अहिले हामी भन्न सक्छौँ यो नानीको पेटभित्र एउटा बच्चा गर्भधारण भएको छ कि यो चाहिँ पवित्र छ भन्न सक्छौँ हामीले? भन्न सक्ने अवस्था छैन नि। 10 लिटर खाँदा नमात्ने खालको जन्मिन्छ कि? 10 बोतल खाँदाखेरि नमात्ने खालको जन्मिन्छ कि? कसरी पहिल्यै भन्नु हो कि कस्तो खालको जन्मिन्छ? जन्मिन्छ बाबु आमालाई कुट्ने जन्मिन्छ कि? अहिलेको छोराछोरी त बाबु आमालाई पनि दिन्छ त, मैले त देखेको छु हो कि। अलिकति यसो हलिँदै हलिँदै आएछ र उसको आमालाई पड्याङ्गै दिएछ कि छोरा त रागा भएको रहेछ, च्यापै समातेर भुक्कै दिएको, एक घन्टामा एम्बुलेन्स ल्याउनु पर्यो। एकै ताल मात्रै दिएको थियो कि। हो त्यस्तो छोराछोरी जन्मिन्छ कि? कसरी पवित्र भनेर यहाँनिर जानियो त? अहिले लु हाम्रै पनि भाइ बहिनी छोराछोरीहरू उमेर पुगेपछि जे हो संसारको नियम हो, विवाहबारी हुन्छ अनि गर्भधारण हुन्छन्। अनि के बाबुआमाले यो मेरो छोरीको गर्भमा त पवित्र पछाए, पवित्र राम्रो केटो जन्मिन्छ है भनेर भन्न सक्ने अवस्था छ र? यहाँ त भविष्यवाणी हुँदैछ पवित्र जन भनेर हो कि। कस्तो अचम्मको कुरा यो, मानव विज्ञानले भनेको हो र? अनि अर्को कुरा, पवित्र आत्माको परम प्रधान तिमी माथि आएर छाया पार्नेछन्। छुएको मात्रै भएदेखि पनि सकिएको थियो प्रभुको छोराछोरी। बुझ्यो बुझ्यो, धेरै अर्थ नलाउ, बुझ्यो, छुइसको भन्ने थियो संसारको मान्छेले हो। त माथिबाट छाया सर्लक्कै बनाइदिँदाखेरि मरियम के भयो? गर्भधारण भयो। कस्तो पवित्रता। छुएको भएदेखि के हुन्थ्यो? छुएको भएदेखि सकिएको थियो। यसकारण हाम्रो प्रभु येशू मसीह कसरी पृथ्वीमा सुनियोजित ढङ्गबाट आउनुभयो अघि कि हामीले राम्रो गरेर अनुसन्धान गर्यौँ भने उहाँको त महिमाको सुसमाचार पवित्रताको लागि उहाँले मुखै नखोली पहिल्यै भइसकेको छ। हेर्नुहोस्, पछि त औपचारिक कुरा गर्नुको लागि मात्रै हो। संसारको मुक्तिदाता हो म, संसारको शान्तिदाता हो म, त्यो त पुष्टि गर्नुको लागि मात्रै, त्यो त प्रमाणित गर्नुको लागि मात्रै। पहिल्यै उहाँको मुक्ति दिने कुराहरू, पहिल्यै उहाँको पवित्रताको, परम प्रधानताको, शान्तिको राजकुमारको कुरा त पहिल्यै भइसकेको छ। कुनै पनि स्त्री गर्भवती हुँदाखेरि उसको पेटको बालकलाई यसरी भविष्यवाणी गर्न सकिँदैन। हेर्नुहोस्, यहाँ त धन्य जन्मेकै छैन है नानी, अरूले भन्दैछौ कि धन्य, किन धन्यको एउटा छोरो धन्य छोरो जन्मिँदैछ, अनि धन्यको एउटा छोरो जन्मिनेवाला जन्माउनेवाला आमालाई धन्यवाद भन्दैछ, जन्मेकै छैन। कस्तो खालको जन्मिन्छ जन्मिन्छ है। यहाँनिर दुईटा कुरा हेरौँ हामी, लुका 1 को हामी 28 र 42, 28 र 42। यहाँ धन्य कि हौ भन्दैछ, किन धन्यको छोरा जन्माउँदैछौ तिमी, यसकारण तिमी धन्य कि हौ भनेर भन्दैछ। अब यो भनेअनुसार ठ्याक्कै विपरीत, आमा कुट्ने बाबु कुट्ने जन्मिदिएको भएदेखि, त्यो मैले भने नि अघि हो कि एक मुड्की दिएको एम्बुलेन्स बोलाउनु पर्यो, बिचरा पछि शिर ढलेर धेरै वर्ष बाँचेन पनि, मरि पनि गयो हो कि। तर त्यही न्युले त होइन, तर मान्छेलाई अब नर्भस हुन्छ नि त, डिप्रेसन हुन्छ हो कि, शिर ढल्छ, त्यो झिङझिङ हुन्छ त्यतिकै हो कि, फ्रेस हाँस्नु सक्दैन हो, किन शिर ढल्यो नि त, संसारको कुरा भन्छ नि, शिर ढल्यो नि त, नर्भस भयो हो कि, धेरै दिन बाँच्न पनि सकेन मान्छेले। त्यस्तो साइको असर पर्दो रहेछ है, काल चाहिँदैन मान्छे मर्दो रहेछ क्या। त्यो डिप्रेसन भन्छ नि, आफूले गरेको भुलबाट गल्तीबाट धेरै मान्छेलाई भयो भने नि उसलाई काल चाहिँदैन रहेछ, मर्दो रहेछ हो कि। मैले देखेको, मैले यो संसारमा देखेको। अब पढिदिनुहोस् त 28 र 42।
अनि स्वर्गदूत भित्र उनी कहाँ आएर भने, हे कृपाको पात्र,
आएर भने, हे कृपाको पात्र, सलाम,
सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ।
प्रभु तिमीसँग हुनुहुन्छ। किन धन्यको हो, कसरी पहिल्यै धन्यको हो भनेर भन्यो कि धन्यवादको योग्यको पुत्र उसले जन्माउँदैछ छोरा। त्यो त कस्तो छ कस्तो छ, अब त्यति बेला त मेसिन पनि थिएन, अब छोरा जन्मिन्छ, छोरी जन्मिन्छ, राम्रो चरित्रको जन्मिन्छ या नराम्रो जन्मिन्छ, के जानेर त्यो भन्यो होला? लु भन्नुहोस् त कि परमेश्वरको आत्माले परमेश्वरको यो सुनियोजित योजना कति सफा, कति स्पष्ट छ होइन। त्यसै प्रभु ए तिमीहरूको प्रभु 2025 वर्ष हुँदैछ, यो संसार सृष्टि भएको त 4 अरब वर्ष भइसक्यो। यो नजान्ने चाहिँ यो पृथ्वीमा सबभन्दा नजान्ने चाहिँ क्रिस्चियनहरू है, उनीहरूबाट 4 अरब अगाडि सृष्टि भइसक्यो पृथ्वीलाई 2025 वर्ष पछाडि आएको यीशुले, हे यीशु तपाईँले सारा संसार सृष्टि गर्नुभयो, घाम जुन तारा नसेर बनाउनु भयो भने चाहिँ यिनीहरू जस्तो लाटा चाहिँ कोही हुँदैन भन्छ हो कि। अनि हामीले पनि पहिला पहिला त्यसै भन्यो, म पनि एउटा सानो नास्तिकवाद, नास्तिक भन्नु बित्तिकै मान्छेले यस्तो सम्झिन्छ कि आमामामा क्या होला अनि नास्तिक भएको होला। नसम्झिनुहोस्, एउटा स्विपर यसो त्यो खातेर पनि नास्तिक हुनसक्छ। नास्तिक हुनुको लागि टाई झुन्ड्याउनु पर्दैन, यति भन्दा नास्तिक हुन्छ। कसले भन्यो ईश्वर देखेको छौ तिमीले? कसले भन्यो स्वर्ग छ पुगेको छौ तिमी?
कसले नर्क देखेको छ? त्यहाँनिर नर्कको तातोमा पुगेर आयो, नचाहिँदो कुरा गर्छौ। त्यति भन्यो भने पनि उसको मनमा त्यस्तो छ भने त्यही हो नास्तिक है। मैले पनि पहिला यस्तो कुराहरू मैले विश्वास गर्नको लागि भयङ्कर गाह्रो पर्यो, तर प्रभुले चुनेको रहेछ हो कि। अनि यहाँनिर अब तिमी धन्यका हौ। किन धन्यको भने कि उसको पेटभित्रको बच्चा चाहिँ यस्तो धन्यको छ, र त्यस्तो बच्चा जन्माउने तिमी धन्यका हौ। पहिल्यै भविष्यवाणी भयो, पहिल्यै स्पष्ट कुरा भयो। हेर्नुहोस्, पछि देखेर मात्रै होइन, मान्छेहरू चाहिँ अहिले चाहिँ हो कि खै कस्तो कस्तो यो केटा पछि कस्तो हुन्छ कोनी भनिरहन्छ हो कि। बढ्दै हुर्किँदै जाँदाखेरि उसले राम्रो पढ्छ, आज्ञाकारी हुन्छ, ओबिडियन्ट हुन्छ, अनि त्यहाँदेखि अनि पाइलट हुन्छ, इन्जिनियर हुन्छ, अनि त्यहाँदेखि चाहिँ के गर्छ, अनि बल्ल धन्यवाद दिन्छ। तर अगाडि नै चाहिँ कोनी है कोनी, कोनी है कोनी भनेर धन्यवाद दिन्छ त दिनु सक्ने अवस्था हुँदैन नि। यहाँ त पहिल्यै धन्यवाद, किन यहाँनिर लु पढौँ त नानी 42।
अनि तिनले ठुलो स्वरले कराएर भने, तिमी स्त्रीहरूमा धन्य हौ र तिम्रो गर्भको फल धन्य हुन्।
धन्य हौ। कस्तो राम्रो कुरा हेर्नुहोस् त, अब जन्मेकै छैन। मलाई याद छ कि 63 एडीमा नेरो भन्ने, 63 एडीमा हेरोद the great भन्ने मान्छे थियो रोममा, हो कि। यो चाहिँ 63 एडीको कुरा गर्दैछु है। हेरोद the great भन्ने थियो कि, त्यसले नि जब ऊ सिंहासनमा बसेर राजा भयो नि, त्यति बेला उसले आफ्नो आमालाई पनि मार्यो, आफ्नो पत्नीलाई पनि मार्यो, अनि आफ्नो 3जना छोरालाई पनि मार्यो। हेरोद the ग्रेटले। हेर्नुहोस्, यस्तो सहिँदो जन्मिन्छ कि क्या क्या नि, कसरी पहिल्यै जानेर धन्य तिमी, किनकि तिम्रो पेटमा त धन्यको पुत्र जन्मिन्छ कसरी भन्यो होला। अनि ठिक त्यही भनेअनुसार चाहिँ कसरी प्रभु येशू मसीह नै रहेछन्, प्रभु येशू मसीह यो संसारमा आउनुभयो। कस्तो अचम्मको कुरा छ होइन? त्यो पेटभित्र कस्तो छ हो कि। नेरोको कुरा त अब सबैलाई थाहा होला त्यो हो कि, किताबमा हामीले पढ्छौँ नि त्यो शहीदहरूको किताबमा 64 एडीमा नेरोले रोममा राज्य गर्दै थियो। हेर्नुहोस्, 64 एडीमा नेरोले राज्य गर्दै थियो। त्यसले माथि पुगेर सम्राट भइसकेपछि के गर्यो? तपाईँको त्यो हेरोदले गरे जस्तै आफ्नो आमालाई पनि मार्यो, आफ्नो पत्नीलाई पनि मार्यो, आफ्नो सालालाई पनि मार्यो, आफ्नो बहिनीलाई पनि मार्यो, अनि आफ्नो शिक्षकहरूलाई पनि मार्यो। हेर्नुहोस्, यो के दानव होइन? आफ्नो आमालाई कसरी मार्नु बाबा? लोग्ने स्वास्नीको बिचमा त रिसिबी भएर मारामार गर्छ हो कि, कोही त मार्नै पर्ने खालको हुन्छ नि, तर हामी चाहिँ मार्दैनौँ हो कि। राता दिन राता दिन टर्चर गरिरहन्छ, राता दिन कुटी मात्रै रहन्छ, पिटी मात्रै रहन्छ, रात दिन दुःख मात्रै दिइरहन्छ भने त्यस्तो मान्छे त भौतिक दृष्टिकोणबाट हेर्नुभन्दा बाँच्नुभन्दा त नबाँच्ने पनि राम्रो होइन। तर अब यहाँनिर हेर्नुहोस्, त्यो नेरोले आफ्नो आमालाई चाहिँ कसरी मार्यो होला त? आफ्नै पत्नीलाई पनि मार्यो, आफ्नै सालोलाई मार्यो, आफ्नै बहिनीलाई मार्यो, आफ्नै शिक्षकहरूलाई मार्यो। धन्य हौ तिमी नारी, तिम्रो पेटको बच्चा त धन्यको भनौँला, अनि भरे यस्तो राक्षस जन्मियो भने कस्तो परमेश्वरको जिउँदो परमेश्वरले हो कि कस्तो सुनेरी ढङ्गबाट यो संसारमा मानव अवतार लिएर आउनुभयो त, अचम्म छ नि। त्यसैले गर्दाखेरि प्रभु येशू मसीहले के भन्न सकिँदैन? मानिसको सन्तान भन्न सकिँदैन। वचनमा पनि छ नि, बिना माता बिना पिताको बिना वंशको भनेर भनेको छ कि छैन? छ कि छैन? बिना माता पनि भनेको छ हो कि? मातासँगको भनेको भए त माताको रगत आएपछि चाहिँ त्यहाँनिर उहाँको पवित्रता हुँदैन थियो। किनभने मान्छेको रगतमा चाहिँ आदमले गरेको पाप चाहिँ बग्दै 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 आएको अरे क्या। त्यो चाहिँ यसरी एक्जाम्पल दिन्छ है ठुल्ठुला विद्वानहरूले। 50वटा बोतल यहाँनिर राखौँ हो कि, त्यहाँ एउटा बोतल राखौँ, अनि त्यहाँदेखि त्यो बोतलमा चाहिँ रातो पानी भरौँ। हेर्नुहोस् है, त्यो बोतलमा रातो पानी छ, अनि त्यहाँदेखि यता चाहिँ सबै रितो बोतल छ, त्यो चाहिँ मानिसको सन्तान हुन् हो कि। त्यो परको रातो बोतल चाहिँ के हो? आदम हो त्यो, हो कि। त्यसरी एक्जाम्पल दिउँ।
त्यहाँदेखि यताको चाहिँ खाली बोतल छ 50वटा 49वटा हो कि। अनि कसरी चाहिँ आदमको पालादेखि चाहिँ रगत चाहिँ पापी रगत अहिलेसम्म यो संसारमा फैलियो भन्दाखेरि चाहिँ विद्वानहरूले त्यसरी एक्जाम्पल दिएको नि। त्यो रातो आदम हो कि बोतल हो त्यो, त्यहाँदेखि यताको रित्तो चाहिँ अरू सन्तानहरू हुन् हो कि। अनि त्यो रातो बोतलको पानी ओल्लो बोतलमा खन्यौँ, रातै हुन्छ कि हुँदैन? त्यहाँदेखि फेरि ओल्लो बोतलमा खन्यौँ, रातै हुन्छ। 50वटा बोतलमा आइपुग्दाखेरि पनि त्यो पानी के हुन्छ? रातै हुन्छ। आदमको पाप चाहिँ यसरी बगेर आएको भनेर सजिलो गरी बुझाएको छन् क्या। यसकारण यदि स्त्रीबाट रगतको थोपा गएको जान्थ्यो भने पनि प्रभु येशू मसीहलाई पवित्र परमेश्वर भन्न सकिँदैन थियो, निष्पाप भन्न सकिँदैन थियो। तर कस्तो अचम्मले न त पढिदिनुहोस् त भाइ, तपाईँले खोज्दै हुनुहुन्थ्यो, न त बिना वंश के भन्छ बिना माता न त बिना पिताको यो नाममा भेट्नुभयो भने भनिदिनुहोस् त, भेट्नुभयो भने भनिदिनुहोस्। म यहाँ खोज्दैछु है, भेट्नुभयो भने भनिदिनुहोस्। यो हिब्रू 7:3,
जो बिना पिता, बिना माता,
बिना पिता। अब यहाँ कुरा आयो, मरियमले त जन्मायो, तर स्त्रीको ब्लड चाहिँ त्यो भ्रूणबाट चाहिँ एक थोपा पनि आउँदो रहेन रहेछ नि त। बिचरा प्रभुको दासले कहाँ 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 कहाँबाट एमआरडिएनले लेखेको किताब भेटेछ र अनि त्यो किताब हिमालय अचल सत्य अपारमा लेखिदिएको छ। ए पर्दाभित्रको पर्दाफास हो कि के पो एउटा किताब छ नि, त्यहाँनिर उहाँले राम्रो गरेर लेखिदिएको छ क्या। पर्दाभित्रको प्रतिभा होला, त्यहाँनिर राम्रो गरेर लेखिदिएको छ। यो चाहिँ डाक्टर एमआरडिएनले पत्ता लगाएको क्या। प्रभु येशू मसीह कसरी सत्य भयो? मरियमको त कोखमा त गएको हो, अन्त मरियमको त ब्लड त त्यो नानीमा त आयो होला, त्यो भ्रूणमा त आयो होला, रगतसरीको जालोभित्र थियो होला, रगत प्रवेश भएको थियो होला। यदि मरियमको रगत प्रवेश भयो भने यीशु कसरी पवित्र भयो त? आज संसारमा त क्रिस्चियनहरूको त दिमाग बढेर कहाँ कहाँ पुगेको छ नि, हो कि? अनुसन्धान गर्दाखेरि त आमाको रगत एकै थोपामा जाँदो रहेनछ ल। अनि त्यो बुझ्नको लागि सजिलो चाहिँ उहाँले एउटा बतासे कुखुराको अन्डाबाट, विकासे कुखुरा हुन्छ नि, तिनीहरूको अन्डाबाट इक्जाम्पल दिएको छ कि। अनि विकासे कुखुराले अन्डा बनाउँछ होइन, हामी बजारबाट लिएर खान्छौँ नि। अनि हाम्रो घरमा कुखुराहरू हुन्छन्, दुईटा तिनवटा, कसै कसैले चाहिँ फुल अन्डा बनाएर ओथ्रामा बसेको हुन्छ हो। नदियो भने पनि अब सन्तान अब त्यो कुखुरा फैलिँदैन। दुईटै तिनटै भए पनि दियौँ है भनेर भन्छ, अरू कहाँ कहाँ फुल्छ, के गर्छ, बिग्रिन्छ, खान्छ हो कि। लो बजारबाट लिएर हालिदिउँ हो भनेर अनि बजारको त्यो विकासे अन्डा लिएर हालिदियो भने निक्लिन्छ त? निक्लिँदैन नि। हो, त्यहाँबाट इक्जाम्पल दिएको थिएँ क्या। यसैले गर्दा किन निक्लिँदैन भन्दाखेरि चाहिँ स्त्रीबाट पोथीबाट त्यो बच्चामा जाने कुनै रगतको अंश केही पनि जाँदैन। यसकारण प्रभु येशू मसीह पवित्र हो। त मरियम चाहिँ के हो? एउटा घ्याम्पा जस्तो मात्रै, गैला जस्तो मात्रै हो क्या, सुरक्षा गर्ने मात्रै हो त्यो चाहिँ। घ्याम्पाभित्र जाँड लगाएपछि रात दिन छिपिँदै जान्छ नि, हो त्यति मात्रै हो त्यो। कस्तो अचम्मको कुरा। प्रष्टसँगले पढिदिनु त नानी।
जो बिना पिता, बिना माता,
फेरि बिना पिता, बिना माता। त्यसो भएदेखि बाबुको पनि रगत छैन, आमाको पनि रगत छैन भने, पति र पत्नी कुनै मान्छेको रगत छैन भने त्यसो भए उहाँ मान्छेको पनि सन्तान होइन भन्ने कुरा छ क्या। अनि
बिना वंशका छन्।
बिना वंश। अब आमाको तपाईँको रगत लागेको भएदेखि आमाको वंशतिर जान्थ्यो होइन, बाबुको रगतबाट भएको भएदेखि बाबुको वंशतिर जान्थ्यो। अब बाबुको पनि रगत छैन, आमाको पनि रगत छैन, त बिना वंशको भयो उहाँ त। हाम्रो प्रभु त्यसै हामीले पवित्र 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 भनेर हामी भन्छौँ अनि नबुझेर यीशुको बाबु हो नि त। ल यीशु उहाँको बाबुबाट आमा त हो नि त। हामी त्यसो भन्छौँ, पवित्र पवित्र पनि भन्छौँ, अनि कुरो उहाँ बुझेको छैन हो कि, अनि के पनि भन्दै गर्छौँ, यीशुको बाबु त युसुफ हो नि त नि पनि भन्दै गर्छौँ हो कि। सब कोहीले होइन, तर पनि वृद्ध आमा बाबु हुन्छ, उहिलेको आमा बाबु उनीहरूले बुझ्दैन क्या। राम्रो गरेर हामीले के गर्नुपर्छ, उनीहरूलाई हामीले के गर्नु बुझाउनुपर्छ। यसकारण अनि भनेको छ हो कि मान्छेको रगतबाट होइन भनेर भनेको छ। मान्छेको रगत भनेपछि हब्बा पनि मान्छे नै हो, मरियम पनि मान्छे नै हो, यीशु पनि मान्छे नै हो। हो कि होइन भन्नुहोस् त? यूहन्नामा हामीले अघि त्यही यूहन्ना एकमा आउँ त हामी, यूहन्ना एकमा, यूहन्ना हामी एकमा आउँछौँ। हामी यूहन्ना एकमा आएर हामी कति पढ्छौँ भने नि 1:13 हामी पढ्छौँ है त। ल ल
जो न त रगतबाट,
ल भन्नुहोस् त, जो न रगतबाट,
न त शरीरको इच्छाबाट,
न त मान्छेको इच्छाबाट,
न त मानिसको इच्छाबाट,
न त मान्छेको इच्छाबाट,
तर परमेश्वरबाट जन्मेका हुन्।
परमेश्वरबाट जन्मेको उहाँ, मान्छेको रगतबाट होइन। त्यसमा के छैन? यीशुको पनि रगत छैन, मरियमको पनि रगत छैन। हेर्नुहोस्, पवित्र आत्मापट्टिबाटको कस्तो अचम्मको कुरा छ। अनि उहाँ चाहिँ पछि बढ्दै जाँदाखेरि के हुने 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 बा हिटलर जस्तो सारा मान्छेलाई मारेर खतम गर्ने हो, बा तपाईँको लेनिन स्टालिन जस्तो सारा मान्छेलाई मार्ने हो, बा यो योद्धा जेङ्गिस खान जस्तो सारा मार्ने हो। तपाईँको अब यस्तो मान्छे जन्मिन्छ कि क्या स्वाइँदुवा जस्तो होइन? यिनीहरूले मान्छे कति मारे? तपाईँको हो यो योद्धा जेङ्गिस खानको मैले जीवनी पढेको कि अलिकति त्यसको जीवनी लेख्नु पर्ने थियो। The secret history of the Mongol भन्ने किताब पाउँछ, त्यो मैले पढेको। त्यसले कति मान्छे मारेछ भने 4 करोड मान्छे मारेछ, बुझ्नुभयो? अनि पृथ्वीको भूभाग चाहिँ 22% उसको जमानामा उसले क्याप्चर गरेछ हो कि। अलेक्जेन्डर the ग्रेटले 11% भूभाग जित्यो, उसले चाहिँ 22% भूभाग जितेको थियो हो कि। अनि त्यसले कति मान्छे मार्यो? 4 करोड मान्छे मारेको थियो। बा यस्तो सहित जन्मिन्छ कि मुक्तिदाता जन्मिन्छन् है। यिनी त गर्भमा, यिनको गर्भमा छ नि, यिनी त मुक्ति दिने पो जन्मिन्छ त, मुक्ति दिने पो छ है। ल कसरी जाने त अब? बा अब यस्तै हिटलर जस्तो जन्मिने हो कि, इदी अमिन जस्तो जन्मिने हो कि, हेर्नुहोस् जेङ्गिस खान जस्तो जन्मिने हो कि, हिटलर जस्तो जन्मिने हो कि, त्यस्तो सैँधुवा नेहरू जस्तो जन्मिने हो, तिबिरे जस्तो जन्मिने हो कि, त्यस्तो सैँधुवा जन्मिदियो भने यस्तो सैँधुवाहरू पृथ्वीमा आयो नि। 13 वर्षको उमेरमा कति मान्छे मारे होला तपाईँले आफै याद गर्नुहोस् हो कि। जब उसले पिस्तोल ठ्याङ ठ्याङ चलाउन सक्ने भयो नि, अनि सानो पिस्तोल चलाउन नसक्ने अवस्थादेखिको मान्छे मार्दै 13 वर्षमा हो, 11-12 वर्षमा 12 जनालाई मार्यो, 13 वर्षमा 13 जनालाई मार्यो। अब हिसाब गर्दै ल्याउनुहोस् त्यो मान्छेले कति मार्यो होला। एउटा नाजी म्याक्स भन्ने केटा थियो हो कि, त्यसको चाहिँ उसको चाहिँ सिस्टमै भिन्नै थियो, दानवहरूले राखिदिएको। ऊ 11 वर्षको भयो, लाइनै 11वटा मैनबत्ती बालिदियो होइन। अनि त्यहाँदेखि ठक्कै त्यो केटा आउँदाखेरि के गर्नुपर्ने, त्यो केटाले 11वटा बलिरहेको मैनबत्तीलाई ज्याप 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 निभाउँदै हिँड्नुपर्ने। शुभ सङ्केत हो र यो। अनि जब उसले ठ्याङ ठ्याङ यसो गरेर, हाम्रो नानीहरूले रबरको बन्दुक कति बेलादेखि बोक्न थाल्छ, कति बेला कतिको उमेरदेखि बोक्न थाल्छ रबरको बन्दुक? 8 वर्ष कि 9 वर्ष? त्यति बेलादेखि त उनीहरू यसो चलाउन सक्छ नि हो। त्यो उमेरदेखि चाहिँ उसले सानोदेखिको 2 वर्ष 1 वर्षमा हो कि एकजना कैदीलाई, 2 वर्ष 2जना कैदीलाई, 3 वर्षमा 3जना कैदीलाई, 4 वर्षमा 4जना कैदीलाई गर्दाखेरि हिसाब गर्दै ल्याउनु। जब उसको पिस्तोल चलाउने उमेर आयो तब सानोदेखि हिसाब गरेर उसले कैदी मान्छेलाई लहरै राखेर ठ्याङ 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 ठ्याङ, अनि 11 वर्षको पुग्यो एक्जाम्पल, 11 बत्तीलाई झ्याप झ्याप झ्याप। यस्तो खालको दानव नरभक्षी पो जन्मिन्छ कि त्यस्तोबाट? धन्य पहिल्यै भन्नु कसरी? तिम्रो गर्भबाट त पवित्र पो जन्मिँदैछ त हौ, मुक्तिदाता पो जन्मिँदैछ त हौ भनेर चाहिँ भनिहाल्नुपर्ने कसरी? अहिले हामीले पनि भन्न सक्दैनौँ ल। संसारको नियम हो, हाम्रो छोरीहरू विवाह गरेर जाला, अथवा आफ्नै श्रीमती पनि गर्भवती होला, अनि पतिले भन्ने अवस्था छ त, यहाँ त नि मेरो श्रीमतीको गर्भमा त नि यस्तो राम्रो केटो जन्मिँदैछ कि भनेर बाबुले भन्न सक्ने अवस्था छ त? घोषणा गर्न सकिन्छ? बाबुलाई नै दिने खालको जन्मिन्छ कि हो कि एम्बुलेन्स बोलाउनु पर्ला? तर यहाँ त कस्तो राम्रो कुरा छ, मुक्त गरिदिने। केबाट मुक्त? पापको बन्धनबाट मुक्त गर्ने पो जन्मिन्छ है। यिनको पेटमा चाहिँ त्यस्तो छ है। कस्तो अचम्मको कुरा हेर्नुहोस्, कसले जाने होला? मत्ती 1 हामी पढ्छौँ, मुक्त गर्ने, पापबाट मुक्त गर्ने जन्मिन्छ अरे। कस्तो राम्रो कुरा होइन? ल 21मा, 1:21मा,
अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नु।
आहा आहा लौ हेर्नुहोस् त, पहिल्यै कुरा सकियो, पापी मान्छेहरूलाई पापबाट मुक्त गर्ने पो जन्मिन्छ है। अचम्म छ नि त, हैन? राम्रो गरेर हामीले प्रभुको वचनलाई हेरेर लानुपर्छ। त्यसैले गर्दाखेरि इटालीको महान खगोलविद ग्यालिलियो ग्यालिलीले यो बाइबललाई राम्रो गरी बुझ्यो भने धोका दिँदैन भनेर ग्यालिलियोले भनेको थियो क्या। अहिले म यो पाँचौँ किताब लेख्दैछु। ग्यालिलियो ग्यालिलीले भनेको कुरा र नेपोलियन बोनापार्टले भनेको कुराबाट मैले त्यो किताब प्रेरणा पाएर त्यो किताब लेख्दैछु क्या। नेपोलियन बोनापार्टले के भनेको थियो भने, के भनेको छ भने, बाइबल मानिस अभ्युदय पश्चातको श्रेष्ठ रचना हो भनेर भनेको छ हो कि। त्यहाँबाट मैले त्यो कुरालाई मिलाएर अनि पछाडिपट्टिको चाहिँ भागमा बाइबललाई राम्रो गरी बुझ्यो भने यसले धोका दिँदैन भनेर ग्यालिलियो ग्यालिलियो भनेको छ। पछाडिपट्टिको त्यो राख्ने भएर मैले आधा उधी लेखिसकेको छु पाँचौँ किताब। हेर्नुहोस्, त्यो किताबको नाउँ नै के हो? नेपोलियन बोनापार्टले राखिदिएको किताब मैले राखिदिएको छु कि। बाइबल मानिस अभ्युदय पश्चातको श्रेष्ठ रचना हो। अनि यो कुरा चाहिँ कसले पनि भनेको छ? यो कुरा चाहिँ सर आइजक न्युटनले पनि भनेको छ। हो, बाइबल चाहिँ यस्तो उत्तम रचना हो, जब पृथ्वी मानिसको अभ्युदय भयो अनि पृथ्वीको मानिसद्वारा ईश्वरले चाहिँ एउटा यस्तो उत्तम रचना रच्नु भएको छ, त्यो चाहिँ बाइबल हो। सर आइजक न्युटनले पनि भनेको कुरा हो त्यो। अनि एकदम यो चाहिँ कुरा मैले भन्न खोजेको हो, कसरी चाहिँ यस्तो अद्भुत काम भयो, कसरी अद्भुत योजना भयो हो कि, कि परमेश्वरको आत्माले कसरी पहिल्यै देखायो त? पापबाट के गर्ने अरे? मुक्त गर्ने। जन्जिरभित्र एउटा त्यो मैनाचरी हुन्छ नि, हो कि, जन्जिरभित्र बसिरहेको हुन्छ, उड्नु मनपर्छ उसलाई, परतिर जान्छ, परतिर जान्छ, परतिर जान्छ, उड्नै सक्दैन हो कि। हामी पनि त्यस्तै अवस्थामा पापले जन्जिरभित्र हामीले लगाइसकेको थियो नि त। पापको खोर, पापले खोरभित्र हालिसकेको थियो। पहिला खसीलाई मार्नुभन्दा पहिला कहाँ राखिन्छ? खोरभित्र राखिन्छ। कुखुरा किनेर ल्याइन्छ, मार्नुभन्दा कहाँ राखिन्छ? खोरमा हालिन्छ। मान्छेलाई पनि मृत्यु दण्ड दिनुभन्दा पहिला खोरमा राख्छन्, नजरबन्दमा राख्छन्। त्यहाँदेखि अनि हो त्यो निकालेर नि आज हामीलाई पापले के गरेको थियो? एउटा जन्जिरभित्र राखिसकेको थियो कि। अब हामी मर्नु सिवाय केही पनि थिएन। तर त्यो नारीको गर्भमा जो छ नि, त्यो त यस्तो रहेछ हो कि त्यो पापको जन्जिरभित्र भएको मान्छेले चाहिँ मुक्त गर्नको लागि कस्तो अचम्मको कुरा। उहाँ हुर्की बढेर, ए संसारका मान्छे हो, तिमीहरूले मलाई चिन है, म त तिमीहरू पापीहरूको लागि आएको भन्दा मात्रै मान्छेले ऊ हेर्नु त, उहाँ त पापीहरूको लागि अरे, हाम्रो पाप क्षमा गर्छ अरे। त्यति बेला मात्रै मान्छेले बुझेको होइनन्। उहाँको त मुक्तिको कुरा त उहाँ नजन्मिकनै भइसकेको छ। हेर्नुहोस्, उहाँ त मुक्तिदाता हो, मुक्तिदाता हो, मुक्तिदाता हो। एकमा आउनुहोस् त, लुका एकमा, लुका 1:47, एकछिन है त म आउँदैछु है। ल 47, लुका 1:47।
र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा आनन्दित भएको छ।
कसले भन्दैछ? त्यसैले गर्दाखेरि प्रोटेस्टेन्टहरू भित्रको हामी सुधारवादी भित्रको के अरे, हामी विशुद्धवादी एलसदाई भाइजीले स्थापना गरेको कस्तो अचम्मको कुरा छ यहाँनिर हो। हामी किन मरियमलाई धुपपाती बाल्दैनौँ? किन युसुफलाई धुपपाती बाल्दैनौँ? किनकि उनीहरूको ब्लडै होइन। मरियमले के भनेको छ? आमाहरूले छोराछोरीले बेसी रिस उठाएर निकै निकै एडभान्स हुनु खोज्यो भने आमाहरूले एउटा शब्द प्रयोग गर्छ कि ए तँ यस्तो भनेर हो कि। यहाँ मरियमले के भन्दैछ? उसको ऊबाट जन्मेको यो मेरो छोरा हो भनेको छैन। के भन्दैछ? मेरो मुक्तिदाता हो। त्यसले गर्दाखेरि हामी मरियमको मूर्तिलाई हामी ढोक्दैनौँ। क्याथोलिजमहरूले चाहिँ मरियमको मूर्तिलाई ढोक्छ, मरियमको मूर्ति राखेको हुन्छ, युसुफको मूर्ति राखेको हुन्छ। अनि उनीहरूले भन्छ यीशुभन्दा त ऊ पो ठुलो त, जन्माउने ठुलो कि जन्मिने ठुलो भन्छ, त्यो खालको तर्क ल्याउँछ हो कि। तर यहाँ मरियमले चाहिँ आफै के भनेको छ? मेरो मुक्तिदाता हो। जब प्रभु येशू मसीहको जन्म भयो अनि मरियमले भन्छ मैले पाएको छोरा यो भन्दैन क्या, मेरो मुक्तिदाता भन्छ। यो चाहिँ मरियमले भनेको कुरा। मासतिर ठुला छोरीले के लेखेको छ? मरियमको स्तुतिगान। अनि के भन्यो यहाँ? मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा आनन्दित भएको छ। कस्तो राम्रो कुरा छ हैन? अनि ऊ पवित्र पनि हो भनेर भन्छ। 39मा
किनकि जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरा निम्ति ठूला कुराहरू गर्नुभएको छ अनि उहाँको नाम पवित्र छ।
अब यो मेरो नाम चाहिँ, यो मेरो छोरो अथवा मबाट जन्मिएको यो चाहिँ पवित्र हो। आमाले पवित्र भन्ला, भोलि आमैलाई घुसी लगाउने भयो भने बङ्गाइदिएको एम्बुलेन्स टुई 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 कराएर आउनु पर्ने भयो। रगत त कति 1-2 लिटर गएछ, बिचरा त्यही डिप्रेसनले धेरै बाँच्न सकेन हो। यस्तो हुन्छ कि क्या क्या हो नि? मैले त देखेको कि ए झुल भएर आयो है छोरा हो कि, अनि बाबु चाहिँ के घर बुढार्दै थियो कि के यसो थन्को पन्को गर्दै थियो, छोरा चाहिँ झुल भएर आएर अनि त्यहाँदेखि ढ्याप